नमस्कार, म राजेश देवल फेरि पनि आइसकेको छु तपाईहरु माझमा खोजेको चाहेको साडी ल्याएर आएको छु। फेरि पनि तपाईहरुलाई म डेली वेयर प्रिन्टेड साडी ल्याएर आएको छु, जुन हाम्रो नेपालमा भव्यको साथ चलेको र हाम्रो नेपालका दाजुभाइहरूले मन पराइदिनु भएको साडी मात्र कतिमा पाउनुहुन्छ तपाईले थाहा छ? 115मा तपाईले यी साडीहरू पाउन सक्नुहुनेछ। हेर्नुस् मजाले, फेरि पनि म तपाईहरुलाई यी साडीको डिटेल भन्ने नै छु, अहिलेलाई भने यति नै हेर्नुस्। हेर्नुस् मसँग यति धेरै साडीको बन्डल छ। यसरी तपाईले यहाँ यस्तो साडीको बन्डल पाउनुहुन्छ केसरिया टेक्सटाइल कम्पनीबाट। यो फ्याक्ट्री हो, हामीले फ्याक्ट्रीमा उत्पादन गरेर तपाईहरुलाई दिने गरेका छौँ। म तपाईहरुलाई यो साडीहरू राम्रोसँग देखाउने छु है। अब जाउँ सिधै प्रोडक्टतिर है। ल साथीहरू हेर्नुस्, यहाँ हाम्रो फर्स्ट कलेक्सन हेर्नुस्, फर्स्ट क्वालिटी हाम्रो साडीको हेर्न सक्नुहुन्छ तपाईले हैन, कस्तो छ, तपाईलाई मन परेको छ भने तपाईले अवश्य यहाँ भिजिट गरेर लिन सक्नुहुनेछ। र अर्को कुरा यहाँमा चाहिँ के छ भने चाहिँ यति धेरै काम गरिएको छ यो साडीमा, तपाई हेर्न सक्नुहुन्छ साथीहरू। यी हामीले साडी यति दुःख गरेर बनाउँछौँ के को लागि? तपाईको लागि। बिजनेस गर्नुस्, आउनुस्, व्यापार गर्नुस्, जोडिनुस्। आजको दिन, आजको बेला र यो समय हामीसँग के छ त थाहा छ? व्यापार व्यवसाय मात्र चलेको छ। हो, यहाँ आउन धेरै गाह्रो छैन। यहाँ कतिपय मान्छेहरू आइसक्नु भएको छ हाम्रो नेपालबाट, एवं हाम्रो नेपालमा पनि फ्रेन्चाइजी खुलिसकेको छ। तपाईँले यदि विश्वास लाग्दैन, तपाईँ यदि हाम्रो कुरामा भरोसा मान्नुहुन्न भने तपाईँले काठमाडौँमा गएर पनि केसरिया टेक्सटाइलको बोर्ड देख्नुहुन्छ अवश्य हो। ल अर्को साडी हेर्न सक्नुहुन्छ फेरि, हेर्नुहोस् है, यो साडी हेर्नुहोस्। यहाँमा हेर्न सक्नुहुन्छ साथीहरू कति राम्रोसँग डिजाइन गरेको छ हैन। कालीगढहरूले यी साडीहरू बनाउनलाई धेरै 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 भन्दा पनि धेरै मेहनत लाग्छ है। तपाईहरुले बुझ्नुहुन्छ हुँदैन, सायद व्यापार गर्ने दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ होला। एउटा प्रोडक्ट हैन, एउटा प्रोडक्टलाई कसरी उत्पादन गर्ने, कसरी मार्केटमा ल्याउने, मार्केटमा ल्याउँदा ल्याउँदा पनि हामीले कति मार्जिन खाएर बेच्ने अथवा मार्जिन खाने कि नखाने भन्ने कुरामा चाहिँ हामीले धेरै ध्यान राख्नुपर्छ। हो साथीहरू, आज त्यही कुरामा हामी फ्याक्ट्रीसँग जोडेर काम गऱ्यौँ भने, फ्याक्ट्रीसँग मिलेर तपाईँले व्यवसाय गर्नुभयो भने तपाईँको मार्जिन कहीँ पनि जाँदैन, तपाईँले चाहेकै जस्तै मार्जिन खान सक्नुहुनेछ। फेरि म अर्को साडी देखाउन गइरहेको छु तपाईँलाई, हेर्नुहोस् है, यो साडीहरू हेर्नुहोस्, कलरहरू धेरै किसिमका कलरहरू छन् हैन, डिजाइनहरू पनि धेरै किसिमका डिजाइनहरू छन्। यो साडी पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् ल मजाले हेर्नुहोस् कस्तो छ हैन, डिजाइनहरू एकदम राउन्डिङमा घुमी घुमेर गरेको छ। यसमा कलरको काम धेरै गरिएको छ, धेरै किसिमको कलरहरू युज भएको छ हैन, कपडाको फेब्रिक त्यस्तै छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। बुझ्नुभयो, एउटा व्यापार गर्ने सोचले तपाईँ आउनुभयो भने तपाईँले पक्कै पनि यो कम्पनीमा तपाईँले साथ पाउनुहुनेछ, सपोर्ट पाउनुहुनेछ। बुझ्नुभयो, मान्छे उद्देश्य बोकेर आउनुपर्छ, सपना बोकेर आउनुपर्छ। त्यही सपनालाई ठुलो बनाउनलाई हामी यहाँ बसेका छौँ, तपाईँहरूलाई सहयोग गर्नलाई। सायद हामीले सपना ठुलो बनाउन सक्दैनौँ, तर तपाईँहरूलाई सपना ठुलो बनाउने ठाउँमा थोरै 5% 10% सहयोग गर्न सक्छौँ। बुझ्नुभयो, आजको दिनमा व्यापार व्यवसाय के को लागि छ? मान्छे अगाडि बढ्नको लागि हैन, मान्छेहरूलाई धेरै पैसा चाहिएको छ। तर बुझ्नुभयो, केसरिया टेक्सटाइल कम्पनीले हाम्रो नेपाललाई पनि अगाडि बढेको हेरोस् अथवा नेपालका हाम्रा ग्राहकहरू हामीसँग जोडिन् भन्ने कारणले चाहिँ यति धेरै कामहरू गरेको छ, यति धेरै कम्पनीले हाम्रो लागि च्यानल खोलेको छ, हरेक कुरा गरेको छ। बुझ्नुभयो? हो, हेर्नुहोस्, त्यसै गरी अर्को साडी हेर्न सक्नुहुन्छ तपाईँले। बुझ्नु, यो साडी हेर्नुहोस्, पुरै येल्लो कलरमा कलरिङ गरेको छ भने बिचमा चाहिँ ब्ल्याक, रेड, ग्रिन हैन, ब्लू कलर जस्तो डिजाइनिङहरू निकालेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई जुनसुकै डिजाइनिङ मन पर्यो, हुन त तपाईँलाई भन्दा पनि कस्टमरलाई मन पर्ने हो हैन। कस्टमरलाई मन पर्ने भनेको हामीले जुन अहिले चलेको ट्रेन्डमा चलेका साडीहरू छन् ती साडीहरू मनपर्ने। अहिले टेक्नोलोजीको जमानामा, अहिले तपाईँको दुनियाँ इन्स्टा, फेसबुक, युट्युबको जमानामा हामीले अलिकता केही गरेर साडीकै कपडाको पनि अलिकता भिडियो बनाएर हाल्यो भने व्यापार त्यसरी नै चलिहाल्छ। त्यही माध्यमले नै हामी तपाईँहरू ठाउँ पुगेका छौँ है। आउनुहोस्, केसरिया टेक्सटाइलमा भिजिट गर्नुहोस् है। अब फेरि अर्को साडी देखाउन गइरहेको छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो साडी पनि सेम धेरै किसिमको साडीहरू छन्, तर कति देखाउने हैन, देखाउँदा देखाउँदा सायद दिनभरि नै जान्छ होला। तर तपाईँहरूलाई त्यो मध्ये राम्रो राम्रो र एकदम सुटेबल रेटमा तपाईँले पाउन सक्ने हुने साडीहरू हामी देखाउँछौँ। हेर्नु, यसको डिजाइन हेर्न सक्नुहुन्छ तपाईँले है। पट्टीतिर एउटै किसिमको कलर छ भने भित्री भागतिर अर्को किसिमको डिजाइन छ, बुझ्नुभयो। अनि यहाँमा कलरले मात्र डिजाइन मिसमा, यहाँमा कुनै एक्स्ट्रा काम गरेकै छैन, न जरी हालेको छ, न सिलाइ गरेको छ, न केही। तर यहाँ मात्र के गरिएको छ, कलरले मात्र डिजाइनिङ यो साडीमा निकालेको छ, बुझ्नुभयो। यहाँ हेर्नुहोस्, यस्तो हरेक किसिमका डिजाइनिङहरू निकालेको छ। हेर्न सक्नुहुन्छ तपाईँले कतिसम्म डिजाइन र कतिसम्म पाउनुहुन्छ तपाईँले होइन, कतिसम्मको कलर जस्तो सुकै भए पनि तपाईँहरू यहाँ हामीसँग एभाइलेबल हुन्छ। आउनुहोस्, तपाईँ भिजिट गर्नुहोस्, बुझ्नुभयो। मात्र यो 115मा पाइने साडी हो, तपाईँ आउनुहोस्, एक पिस पाउँदैन, बन्च वाइज तपाईँले पाउनुहुनेछ। यो मात्र साडी होइन, हामी यससँग 1000 प्लसवटा साडी छन्। सिल्क साडी, बनारसी साडी, कोटन साडी होइन, प्रिन्टेड, त्यसपछि लिएर हरेक किसिमको तपाईँले साडी जति सुकै साडीको नामहरू हुन्छ त्यति सुकै तपाईँले यहाँ पाउनुहुन्छ। र अर्को कुरा साडीको नाम होइन, साडी मात्र होइन, बच्चादेखि बुढासम्म, केटादेखि केटीसम्मका कपडाहरू यहाँ पाउँछ। हेर्न सक्नुहुन्छ मेरो पछाडि पनि धेरै हामीले थपेर राखेका छौँ, एक्स्ट्रा छ हामीसँग। तपाईँहरू आउनुहोस्, भिजिट गर्नुहोस्, तपाईँलाई जुनसुकै माल चाहियो त्यो सुकै माल लिएर जानुहोस्। हेर्न सक्नुहुन्छ यसरी हामीले यहाँ सजाएर राखेका छौँ। हो साथीहरू, आउनुहोस्, बिजनेस गर्नुहोस्, तपाईँहरू बिजनेसमा अगाडि बढ्नुहोस्, हामीलाई पनि राम्रो, तपाईँहरूलाई पनि राम्रो। र त्यसै गरेर तपाईँ बिजनेसमा कसरी अगाडि बढ्ने अल्झलमा हुनुहुन्छ, सोच्दै हुनुहुन्छ के गर्ने, कसरी हामी त्यहाँ जाने, पर्चेसिङ कसरी गर्ने र कस्तो किसिमको माल लिने, कतिसम्मको किन्ने, त्यो बारे तपाईँले स्क्रिनमा दिएको नम्बर छ, कन्ट्याक्ट गर्नुहोस्, हामीसँग सल्लाह गर्नुहोस्, जोडिनुहोस्। केसरिया टेक्सटाइल कम्पनीलाई सम्झिँदै राख्नुहोस्। तपाईँ हामीलाई नै फाइदाकै कुरा हो। घर बसेर भन्दा पनि, बाहिर बसेर भन्दा जहाँसुकै हुँदा पनि तपाईँ व्यापारको बारेमा सोच्न सक्नुहुनेछ भने हामीसँग अवश्य सम्झनुहोला, हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने बिदा लिन्छु, हस्, धन्यवाद।